केटाहरू जान लागिरह। यहाँनिर गाह्रो छ ल पहिरो केटा हो, हामीलाई चेकिङ हुँदैन खासै। Hello guys, welcome to my channel. स्वागत छ है सबजनालाई। अनि आज चाहिँ हामी लौकी झरनातिर जाँदैछौँ। यहाँ हामी चाहिँ बिजु दाइकोमा छौँ अहिले। चिया खाएर अब निस्किन लागिरहेको छौँ। हेलो केटाहरू, अब हामी चाहिँ हिँडिसक्यौँ। अब यहाँ तेल हाल्नुपर्छ है, तेल हालेर ड्याङ्ग लगाएर चलिदिनुपर्छ। तेल हालिदिउँ, अरू भन्दा नि तेल छैन। केटाहरू यता कुरिरह। 200को तेलमा पुगिन्छ कि पुगिँदैन हेरौँ न। लो बजेट। बाटो कसलाई थाहा छ? बाटो तेल हालिस्? के हुँदैन। अगाडि चाहिँ चेकिङ भइरहेको छ है यहाँ बल्खु पुलनिर। त्यही हो, हामी चाहिँ अब सरर जाउँ, अन्त चेकिङ हुँदैन खासै भन्दै। ए हजुर सर, हुन्छ। लु बुक सर। भाइ
के भयो हाम्रो
ल गइदिउँ त। हामी चेकिङमा नपर्ला भनेको झन् हामी चेकिङ परिदिरहेको। त्यो केटा हामी चाहिँ अब नैकाप आइपुग्नु लाग्यो। केटाहरू चाहिँ तुफान भागिसक्यो। हामीसँग चाहिँ चारवटा बाइक छ, एकजना चाहिँ सोलो छ। के गर्नुपर्छ भन्दाखेरि होइन, एउटामा तिनजना हाल्यो नि त, रित्ते सोलो छ क्या। अँ एकजनामा चाहिँ भान्जालाई राखिदिनु पर्ला। हामी चाहिँ टोटल 8जना छौँ कि केटा हो। त्यो भान्जा सुत्दा गएर 8जना, त म भइहाल्यो 2जना होइन। प्रितम।
प्रितमकोमा मैले देखेँ, प्रितमकोमा त 3जना हाले, भान्जालाई अनि दिपेश सोल्टी।
केटाहरू त्यहाँ रहेछ फेरि।
कतिसक्यो कहाँ कट्यो
उता ब्रेक टाइट गर्नु होला। हामी चाहिँ यहाँ ब्रेक फिचरनिर छौँ। ब्रेक फिचरनिर केटाहरूले ब्रेक टाइट गर्नु लागेको रहेछ। ब्रेक उस भइरह होला, केटाहरूको लुज भइरह होला। तेल हाल्यो कि हालेन केटाहरूले? मैले त 200को हालेको छु, किन भन्दाखेरि बहिनीले नि बिहान हालेको छ अरे क्या 300को, त्यही भएर मैले चाहिँ खासै हालिनँ। अब हेर्न पुग्छ पुग्दैन, पुगेन भने केटाहरू जिन्दाबाद। केटाहरूको तेल दिगाल्न के छ र, ठिकै छ। तर के गर्नु, के भयो अरे? हावा हाल्न। यहाँनिर चाहिँ पहिला साइबर थियो, भगवती साइबर भन्ने। हामी चाहिँ खतरा खेल्न आइरहेको थियो क्या, अहिले पनि छ अरे छन् त होइन। हामी चाहिँ तर बासै यहीँ हुन्थ्यो क्या खेल्नलाई होइन। हामी चाहिँ कलङ्की आइपुग्यौँ अनि हाम्रो घर चाहिँ यताबाट गइन्छ है। तर हामी घर जाने होइन, हामी चाहिँ अब झरनातिर जाँदैछौँ। यस्तो यार केटाहरू त कहिले यार नसुध्रिने भयो क्या होला। अब यस्तो ढिला गरिदिन्छ, मलाई थाहा थियो क्या 10 बजी भनेको 1 बजी गरिदियो। अनि यस्तो गरिदिन्छ। तर यार आज सनी डे छ, सनी डे, सनी डे हेमा काक। अब चाहिँ हामी सररै जान्छौँ, अब कहीँ पनि नरुकन।
किन भन्दाखेरि केटाहरू पनि अब त्यहाँ कुरा कुरै भइसक्यो। किन नि स्वयम्भू चाहिँ खतरा देखिरहेको छ केटा हो। केटाहरू कुरै कुरै रहेछ मलाई। सुताउन थाल्छ फेरि। हामी चाहिँ लौकी झर्ना जाँदैछौँ। लौकी झर्ना जाने बाटो कता हो? दुईजना यहाँसँगै, दुईजना उहाँसँगै होला। झोर जाने बाटो यो हो र? सामाखुसीबाट भित्र झोर जाने बाटो छिरिसक्यौँ। अनि यहाँ केटाहरू चाहिँ कुरिरहेको रहेछ। अनि अगाडि अब म जाँदैछु, केटाहरू पछि पछि आउँछ। यहाँको बाटो पनि राम्रो छ, तर हामी चाहिँ भित्र
लामो बाटो पनि थाहा हुने मान्छे सबै पछाडि छ। लामो
बालै भएन भने हामी गइदिउँ न। तर र र र के छ र? शीतन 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 केटाहरूको शीतन। यहाँ त क्या मजाको घाम लागिरहेको छ क्या। पारीतिर हेर्नु न, पारीतिर क्या बादल लागिसक्यो क्या, अब पानी पर्ला जस्तो क्या। यताबाट पनि जानु मिल्छ जानु त होइन?
कि पर्खिने
होइन, यताबाट जाउँ सिधै जानुपर्ने। हामी टोखै त उसमै त हो, झोरै त हो। हामी चाहिँ टोखा आइपुग्यौँ, टोखा गल्ली छिर्दैछौँ है। मन्दिर चाहिँ हो क्या, टोखाको मेन मन्दिर देखिहाल्छ सायद। टोखा नगरपालिका वडा नम्बर 1 मा स्वागत छ। Welcome to Tokha वडा नम्बर 1। ए मासतिर हो क्या अरे? मासतिर मासतिर। अँ यस्तो दामी मजा आइरह नि होइन? सही भाइ आइरह। ओ स्ट्यान्ड राम्रोसँग लगाऊ। म्याक्सिमम् आउने भने झोरकै लागि हो
खिचिरहेछ मुला।
केटा हो। हामी चाहिँ अब झोर आइपुग्यौँ होइन। यस्तो भ्यू देखिरहेको छ यहाँबाट चाहिँ, यस्तो आनन्दको होइन।
आनन्दको भ्यू
सर र र र र र यहाँ बसेर एक चोट तान्न पायो भने त फेरि मजै आउँछ नि। ओहो बाटो यस्तो भइरहेछ यार, बाटो चाहिँ यहाँ पहिरो गइरहेछ, यस्तो देखिरहेछ है भ्यू। कस्तो देखिरहेको है तपाईँहरूले चाहिँ?
ठाउँ त माथि माथि आइसकेली फुस्के टाइपको।
अँ अँ यहाँ उता झर्ना छ नि त, उयो यहाँनिर यहाँबाट मुतिर झोर झर्ना क्या, उयो झर्ना। केटाहरू जान लागिरह। सैनिक इलाका अरे। त्यो सिन्डिकेट तरेर तलतिर झरिसक्यौँ हामी चाहिँ, लगभग नुवाकोट छुइसक्यौँ होला है।
छिर्यौँ भने नि हुन्छ अब।
अँ अब चाहिँ हामी चाहिँ यहाँ न्युट्रलै न्युट्रल जानुपर्ने हुन्छ, अरूभन्दा नि त्यही हो।
न्युट्रल न्युट्रल दौडाउने
सर न्युट्रल जाने, तेल बचाउने। हुस लगाइरह अलि हाइटमा भएर नि होला। के को आज यार, घात्रा घुत्रुक घात्रा घुत्रुक भात्रा घुत्रुक आइरह यार।
के भन्छ? म्यापले उता देखाइरहेको छ, यता होइन,
कता
त्यता साइड देखाइरहेको छ म्यापले। छुट्टै कुरो यो यताबाट यता गयो भने बुझी अर्कैतिर गइरहेको छौँ हामी त।
खै एकचोटि ल्याउ त, म हेर्छु, हेरौँ हामी पनि।
मुजी हेर त ट्याक्क अपोजिट गइरहेको। कता जाने रहेछ त?
माछा पोखरीको देखेर।
हो र
अँ कता यतै रहेछ दोस्त, यतै रहेछ।
यताबाट नि रहेछ क्या बाटो।
यहाँबाट नि खतरा देखिने है। यही हो क्या हो त्यसले भन्ने झर्ना।
यो हो बिचको बाटोमा हो।
ओए यता त घाम लागिरहेछ।
त्यो के कुरा रे? के भन्छ यार यसलाई?
अनि यहाँ सानो मन्दिर रहेछ, ऐनाहरू यहाँ पनि चढाउँदो रहेछ है।
आहा क्या राम्रो देखायो यार, होइन त? खेत हो कि के हो त्यो? यहाँबाट चाहिँ हामी अब मास्तिर जानुपर्ने हुन्छ। सरर लाएर 3 किलोमिटर रे, के अरे
दामी रे।
सुस्कुरो पराई। ल हामी चाहिँ अब अफ रोड सुरु भइसक्यो है। यतातिर बाटो अलिक अफ रोड रहेछ, 10 मिनट जति लाग्छ होला, तर ठिकै छ। यहाँ बाइक उक्लेन, स्कुटी उक्लेन भने चाहिँ तनाव पर्छ है। ठिकै छ, ठिकै त हुनै पऱ्यो नि। झर्ना आउन 1 किलोमिटर बाँकी हो अब,
1.5 किलोमिटर।
1.5 किलोमिटर बाँकी रहेछ, 1.5 किलोमिटर लगभग हामी आधी बाटो आइसकेछौँ। यताबाट चाहिँ अलिकति ढलान रहेछ, ठाउँ ठाउँमा ढलान गरेर रहेछ, ठाउँ ठाउँमा चाहिँ अफरोड रहेछ, तर ठिक छ। यतिको बाटो भने त राम्रै हो नि, होइन? यहाँबाट फेरि अफरोड सुरु भयो। ओए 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 खतरा नाच्छ त, ओए ओए आहा ठिकै छ।
यताबाट कटाउनु पर्छ नि, यताबाट कटाउनु पर्छ नि।
ल बस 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 बस।
झर्छु।
पिकअप पनि छैन नि त, त्यही भएर अहिले चाहिँ यो बाइकको यो स्कुटीको पिकअप घटाएको क्या केटा हो, त्यही भएर अलिक चलाउन नि अप्ठ्यारो लागिरहेको क्या मलाई। पार्किङ त खतरा छ त यतातिर त।
प्लिज सब्सक्राइब
सब्सक्राइब धेरै मान्छे रहेछ यतातिर।
सब्सक्राइब।
यहाँनिर गएर रहेछ ल पहिरो केटा हो, पहिरो गएर यस्तो भइरहेछ। केमा खस्यो? डबल स्ट्यान्ड छ यसो। पार्किङको फी लाग्छ छ अरे। लौकी झर्ना। ए बाटो हो यो, बाटो हो यो। मैले झर्नाले हाल्दै यहीँ राखिदिउँ न। केटाहरू सल्लाह गरिरह, के सल्लाह गरिरह यहाँ? केटाहरूको चाहिँ ट्रेकिङ सुरु भइसक्यो है। भान्जा बाबु यहाँ हिँड्दैछ, कस्तो लाग्यो भान्जा बाबु तिमीलाई?
जाँदैछु कस्तो
हेरेको छैन होइन? अनि फर्की फर्की हेरिरहेको थियो त तिमीले त अघि केटीलाई हाँसिदिरहेको। हामी चाहिँ यहाँ चेक पोइन्टमा आइसक्यौँ है। यहाँ यो झर्ना देखिन्छ यहाँबाट होइन। अब यहाँबाट 300 मिटर अगाडि गयो भने ठुलो छरे खोला आउँछ भने होइन, यहाँ सानो खोला चाहिँ, सानो छरे खोला चाहिँ 200 किलोमिटर माथि रहेछ। बोर्डहरू पनि यहाँ देखिन सकिन्छ क्लियरली। केटाहरू हिँड्न थालिसक्यो यहाँबाट। अनि यस्तो दामी दृश्य पनि हेर्न सकिन्छ हामी। केटाहरू गफ हान्न थालिसक्यो। हामी चाहिँ लगभग आधी बाटो जति आइसक्यौँ। अब गएर अलिअलि पौडी खेलिन्छ। केटाहरू अगाडि पुग्छ होला। यो चाहिँ सानो सानो झर्ना हो, ठुलो झर्ना चाहिँ तल अरे।
केटाहरू चाहिँ स्विमिङ खेल्न रेडी भइसक्यो। केटाहरू यहाँ नुहाउनु थालिसक्यो है, म पनि नुहाउनु थालिसकेँ। यहाँसम्म त पुगिन्छ। बाटो लगाएर पानी।
घोचेर।
हेलो केटाहरू, अब हामी चाहिँ यो सानो झरना निस्किँदैछौँ। विशाल यहाँनिर छ, रिक्साहरू छ, केटाहरू यहाँ खाजा खाँदैछ। बवाल छ झरना चाहिँ। हामी चाहिँ सानो झरनाबाट निक्लिसक्यौँ, केटाहरू आउँदैछ पछाडि। अनि कपडाहरू चाहिँ एउटा ब्यागमा राखेर पेन्टीको भरमा हिँडिरहेछौँ हामी। त्यही हो, केटाहरू आउँदैछ पछाडितिर।
पछाडि छ। यो पाराले ठुलो झरना पुग्दैन।
यो मेरो त्यो हेलमेट र ज्याकेट छ नि है।
निकाल्यो, निकाल्यो। तोरी ओए। ओ तोरी। रितेश, त्यहाँ प्यान्ट चेक गर त।
नुवाकोट चेक पोइन्टनिर आइपुगिसक्यौँ। चेक पोइन्टनिरबाट तलतिर झर्दैछौँ, ठुलो झरना जाँदैछौँ। अघि चाहिँ मान्छे प्याक थियो, अहिले चाहिँ खुल्ला भइसक्यो जस्तो है। एउटा स्पोटै रहेछ नि यहाँ ठुलो बस्नको लागि। खतरा हावा लागिरहेको यार। हामी चाहिँ ठुलो झरना आइसक्यौँ है। खतरा पानी फालिरह। केटाहरू चाहिँ यहाँ छ, पछाडि बसिरहेको छ कुरेर मलाई। त्यो अब एकचोटि गएर भिजौँ। हामी चाहिँ अब यो झरनाको मुनितिर जाँदैछौँ। खतरा ठाउँ चाहिँ। पानीभित्र छौँ, झरनाभित्र छौँ, झरनाको केमा।
अब चाहिँ हामी निक्लिन लागिसक्यौँ होइन, केटाहरू यहाँ रेडी भएर। केटाहरूको चाहिँ यहाँ बिस्कुटमा झगडा परिरहेको छ।
बिस्कुटमा
केटाहरूलाई लास्टै भोक लागिसकेको छ।
दुईटा दुईटा ओरियोमा झगडा परेको थियो होइन। सो त्यही हो, एकदमै रमाइलो भयो। फर्किँदैछु, मैले त्यही भन्दैछु त, अनि एउटा पुग्थेन के।
खाने न नखाने
ल। ल हामी चाहिँ अब यहाँ के भन्छ यो झोरभन्दा मासतिर छौँ। पेट्रोल डिजल पेट्रोल अनलाइन हुन्छ है?